Welcome to my class. We are going to discuss about the important terms used in volumetric analysis. योभन्दा अगाडि हामीले यसका बेसिक कुराहरू केही पढिसकेका छौँ। आज हामी यसको अब बेसिक लेभलदेखि बिस्तारै एडभान्स लेभलका कन्सेप्टहरू यसमा बुझ्छौँ। सबभन्दा पहिला हामीले यहाँ टाइट्रेसन बारे हामीले यहाँ स्टडी गर्छौँ। यो टाइट्रेसन बुझ्नको लागि हामीले यसका एपरेटसहरूको एउटा सेटअप हेर्छौँ। माथि ब्युरेट, यहाँ हामी ब्युरेट स्ट्यान्ड लगाउँछौँ। यो ब्युरेट ग्रेजुएटेड ब्युरेट हुन्छ। माथि 0 देखि तल 50 cc 50 ml को यो ग्रेजुएटेड ब्युरेट हुन्छ र यो ब्युरेटको ठ्याक्कै तल हामीले कोनिकल फ्लास्क, यो हाम्रो भयो ब्युरेट। यो हामी स्ट्यान्ड, ब्युरेट स्ट्यान्ड लिएका हुन्छौँ। यो कोनिकल फ्लास्कमा हामीले एउटा सोलुसन एड गर्छौँ। सपोज हामीसँग दुईटा सोलुसन छ, एउटा नोन सोलुसन अर्को अननोन सोलुसन। यसमा हामी सपोज लिएका छौँ NaOH solution र यसमा हामी सपोज लिएका छौँ अक्जेलिक एसिड सोलुसन। यो हाम्रो अननोन सोलुसन हो, यो हाम्रो अननोन सोलुसन। यसलाई हामी यहाँ नोन सोलुसन अथवा भनौँ स्ट्यान्डर्ड सोलुसन। यो हाम्रो अनस्ट्यान्डर्ड सोलुसन। यी दुईटा सोलुसन मध्ये एउटा सोलुसनलाई हामीले यसमा यो सपोज सोडियम हाइड्रोक्साइड हामी ब्युरेटमा एड गरिराखेका छौँ। यसमा हुन्छ के हाम्रो NaOH solution, केमा, ब्युरेटमा। अनि त्यसपछि हामीले अर्को सोलुसन अक्जेलिक एसिडको जुन स्ट्यान्डर्ड सोलुसन छ त्यो सोलुसन हामी कोनिकल फ्लास्कमा लिइराखेका छौँ। कोनिकल फ्लास्कमा अक्जेलिक एसिड, यो अक्जेलिक एसिड सपोज हामी यहाँ 10 ml लिइराखेका छौँ। पिपेटबाट हामीले पिपेट आउट गरेर यसलाई हामीले 10 ml यसमा एड गरिराखेका छौँ र यसमा हामी इन्डिकेटर हाल्छौँ फेनाप्थेलिन इन्डिकेटर। यो विक एसिडिक नेचरको हुन्छ, यो एसिडमा कलरलेस भएर बसिराखेको हुन्छ र टाइट्रेसन गर्दाखेरि लास्ट इन्ड पोइन्टमा यो पिङ्क कलर दिन्छ। यसरी हामीले यहाँ 10 ml oxalic acid standard solution conical flask titration फ्लास्कमा लिएका छौँ र हामीले सोडियम हाइड्रोक्साइड यो ब्युरेटमा हामीले फिल गर्छौँ। यो यसमा फिल गर्दाखेरि एज ए रुल यसलाई हामीले पुरा फुल गर्छौँ।
त्यसपछि यहाँ जुन एयर हुन्छ त्यो एयरलाई हामीले यसलाई रन आउट गरेर यसको एयरलाई हटाउँछौँ। यसरी यो सेटअप भइसकेपछि हामीले यो जुन कोनिकल फ्लास्क छ, यो कोनिकल फ्लास्कलाई हामीले राइट ह्यान्डबाट यसको नेकलाई समात्छौँ र जुन यसको स्टप कक छ, यहाँ हाम्रो यो स्टप कक, यो स्टप ककलाई हामीले लेफ्ट ह्यान्डबाट यसलाई समात्छौँ। अनि त्यसपछि हामीले यो जुन स्टप कक छ यसलाई स्लोली हामीले लुज गर्छौँ। यो ड्रप बाई ड्रप, यो ड्रप बाई ड्रप आएर यो सोलुसनमा मिक्स हुन्छ र यसरी मिक्स हुँदाखेरि यो हाम्रो जुन एसिड र बेस छ, यहाँ हाम्रो एसिड छ कि oxalic acid H2C2O4 plus sodium hydroxide, यो दुईटाको बिचमा रिएक्सन हुन्छ। सोडियम हाइड्रोक्साइड न्युट्रलाइजेसन रिएक्सन हुन्छ। यो बनाउँछ COONa sodium oxalate plus water plus water. यसरी यो साल्ट वाटर बनाउँछ। यो हाम्रो अक्जेलिक एसिड, सोडियम हाइड्रोक्साइड, यो दुईटाको बिचमा यसरी रिएक्सन भएर यो न्युट्रल हुन्छ। त्यस कारणले गर्दा यो टाइट्रेसनलाई हामीले न्युट्रलाइजेसन टाइट्रेसन पनि भन्छौँ। र यसरी अब यो जुन हामीले एड गर्दै जान्छौँ, माथिबाट सोडियम हाइड्रोक्साइड यसमा आउँछ र यो एड हुँदै जाँदाखेरि एउटा यस्तो कन्डिसन आउँछ कि यो अक्जेलिक एसिड, सोडियम हाइड्रोक्साइड यो दुइटैको एमाउन्ट इक्विभ्यालेन्ट हुन जान्छ। अनि त्यसपछि फेरि के हुन्छ, इन्ड पोइन्ट आउँछ। पहिला इक्विभ्यालेन्स पोइन्ट आउँछ, त्यसपछि फेरि के हुन्छ, इन्ड पोइन्ट आउँछ। यसरी इन्ड पोइन्ट आइसकेपछि यसमा जुन हामी फेनाप्थेलिन लिएका छौँ, यो फेनाप्थेलिन आफ्नो कलर चेन्ज गर्छ। यो फेनाप्थेलिन वास्तवमा यसको at end point pink colour, लास्टमा यो इन्ड पोइन्टमा यो फेनाप्थेलिन आफ्नो कलर चेन्ज गर्छ। यो कलरलेसबाट पिङ्क कलरमा आउँछ, जसबाट हामीलाई थाहा हुन्छ कि यो रिएक्सन कम्प्लिट भइसक्यो। यी दुईटा अक्जेलिक एसिड र सोडियम हाइड्रोक्साइड न्युट्रल भइसके। अनि इमिडिएटली हामीले स्टप ककलाई यहाँ के गर्छौँ, टाइट गरिदिन्छौँ। अनि त्यसपछि हामीले यहाँ यसको रिडिङ लिन्छौँ। यसमा हामीले यो फिगर टाइट्रेसन, यसमा हामीले यसको रिडिङ लिन्छौँ। रिडिङ लिँदाखेरि हामीले यदि जिरोबाट सेट गरेका छौँ, जिरोबाट सेट गरेका छौँ भने सोडियम हाइड्रोक्साइडको केही भोल्युम कन्ज्युम हुन्छ। अनि यो सोडियम हाइड्रोक्साइडको भोल्युम हामीले कन्ज्युम हुन्छ, कति कन्ज्युम हुन्छ भन्ने कुरा हामीले यो अब्जर्भ गरेर जुन अब्जर्भेसन टेबल हुन्छ त्यो अब्जर्भेसन टेबलमा यसलाई फिलअप गर्छौँ। त्यसपछि यसलाई हामीले यसको जुन कन्सन्ट्रेसन छ त्यो कन्सन्ट्रेसनलाई डिटरमाइन गर्नको लागि हामीले अब्जर्भेसन टेबलमा फिलअप गरिसकेपछि अनि यसमा नर्मल्टी इक्वेसन हुन्छ N1 V1 equal to N2 V2। अनि यही फार्मुला हामीले प्रयोग गरेर यो अननोन सोलुसन सोडियम हाइड्रोक्साइडको हामीले कन्सन्ट्रेसनलाई पत्ता लगाउँछौँ। यसमा जुन नर्मल्टी इक्वेसन हुन्छ त्यो नर्मल्टी इक्वेसनमा NA VA equal to NB VB, here stand for acid, B stand for base. तो यो नर्मल्टी एसिडको, यो भोल्युम एसिडको, त्यस्तै गरेर यो नर्मल्टी बेसको, यो भोल्युम बेसको। त यसरी हामीले यहाँ अक्जेलिक एसिड जुन छ, अक्जेलिक एसिड 10 ml लिएका छौँ। त्यो अक्जेलिक एसिड सपोज हाम्रो यो NA, यो अक्जेलिक एसिडको चाहिँ नर्मल्टी हो। त यहाँ हामीले भोल्युम यो हामीले 10 राख्छौँ। त्यसपछि यसको चाहिँ स्ट्रेन्थ हामीलाई थाहा हुन्छ। सपोज यसको स्ट्रेन्थ हामीले डेसी नर्मल बनाएका छौँ N by 10, 0.1 N। यसरी यदि स्ट्यान्डर्ड सोलुसनमा यसको स्ट्रेन्थ हामीले 0.1 N बनाएका छौँ भने हामीले त्यो भ्यालु यहाँ पुट गर्छौँ र भोल्युम जुन 10 ml लिएका छौँ 10 ml हामीले यहाँ पुट गर्छौँ। त्यसपछि सोडियम हाइड्रोक्साइडको भोल्युम कति कन्ज्युम भइराखेको छ, कन्कुरेन्ट रिडिङ हामी जुन लिन्छौँ त्यो कन्कुरेन्ट रिडिङ कति आइराखेको छ त्यो भ्यालु हामीले यहाँ पुट गर्छौँ। अनि त्यसपछि हाम्रो यो जुन NB छ, NB लाई हामीले यहाँ क्यालकुलेट गर्न सक्छौँ। NA VA divide by VB। यसरी यो फार्मुला हामीले प्रयोग गरेर यसरी अननोन सोलुसनको स्ट्रेन्थ भन्नाले सोडियम हाइड्रोक्साइडको स्ट्रेन्थ यो नोन सोलुसन स्ट्यान्डर्ड सोलुसन जसको स्ट्रेन्थ कति छ डेसी नर्मल, यसलाई हामीले प्रयोग गरेर यसको थ्रु हामीले यो अननोन सोलुसनको स्ट्रेन्थ पत्ता लगाउँछौँ, जुन यहाँ एनबी लेखेको छ। एनबी भन्नाले नर्मल्टी अफ बेस। त्यो यसरी यो जुन पत्ता लगाउने मेथड हो, यो मेथडलाई हामीले भन्छौँ के टाइट्रेसन। त्यो टाइट्रेसन वास्तवमा के हो? एउटा कमन ल्याबोरेटरी टेक्निक हो, जुन टेक्निकमा हामीले अननोन सोलुसनको स्ट्रेन्थ नोन सोलुसनको थ्रु पत्ता लगाउँछौँ। त्यो यसरी यो जुन एउटा प्रोसेस छ, यो प्रोसेसलाई हामीले टाइट्रेसन भन्छौँ। अब यस पछाडि हामीले अर्को यहाँ एउटा पोइन्ट रहेको छ के टाइट्रेन्ट। यहाँ हामी टाइट्रेन्ट, जुन टाइट्रेन्ट र टाइट्रेन्ट अर्को छ यहाँ, यो दुईटा कुरालाई हामीले हेर्नु हो भने टाइट्रेन्ट जुन छ यो युजुअल्ली हामीले ब्युरेटमा प्रयोग गर्छौँ र टाइट्रेन्ट जुन हुन्छ यसलाई हामीले कोनिकल फ्लास्कमा लिन्छौँ। तर यो कन्भिनियन्स र सिम्प्लिसिटीको लागि हामीले यसलाई चेन्ज पनि गर्न सक्छौँ। यहाँ हामी लिएका छौँ अक्जेलिक एसिड स्ट्यान्डर्ड सोलुसन, यो हाम्रो के हो टाइट्रेन्ट अथवा यसलाई हामीले टाइट्रेटर पनि भन्छौँ। यो जुन टाइट्रेन्ट हुन्छ यो टाइट्रेन्ट हाम्रो वास्तवमा यो नोन सोलुसन हो, नोन सोलुसन अथवा भनौँ यसलाई स्ट्यान्डर्ड सोलुसन, यसलाई स्ट्यान्डर्ड सोलुसन भनिन्छ। यसलाई युजुअल्ली हामीले कहाँ प्रयोग गर्छौँ? ब्युरेटमा प्रयोग गर्छौँ, तर कन्भिनियन्स र सिम्प्लिसिटीको लागि हामीले यसलाई चेन्ज पनि गर्न सक्छौँ। त यहाँ हामी एड गरेका छौँ ब्युरेटमा सोडियम हाइड्रोक्साइड, कोनिकल फ्लास्कमा लिएका छौँ के अक्जेलिक एसिड। त्यो जुन अक्जेलिक एसिड छ यहाँ, अक्जेलिक एसिड हाम्रो के हो? अक्जेलिक एसिड हाम्रो के हो यहाँ टाइट्रेन्ट। त्यस्तै गरेर अर्को छ के टाइट्रेन्ट, टाइट्रेन्ट अथवा टाइट्रेट भन्छौँ, टाइट्रेट अथवा यसलाई हामीले एनालाइट पनि भन्छौँ। यो भनेको के हो? अनस्ट्यान्डर्ड सोलुसन, अनस्ट्यान्डर्ड सोलुसन अथवा हामी भन्छौँ कि यसलाई अननोन सोलुसन, अननोन सोलुसन जसको स्ट्रेन्थ हामीले पत्ता लगाउनु पर्ने हुन्छ उसलाई भन्छौँ कि यहाँ titrant, titrate, analyte, unstandard solution अथवा अननोन सोलुसन। त यहाँ हाम्रो अननोन सोलुसन के हो? Sodium hydroxide. यसको स्ट्रेन्थ हामीलाई थाहा छैन, यसको स्ट्रेन्थ हामी यही टाइट्रेसनको थ्रु नर्मल्टी इक्वेसन प्रयोग गरेर हामीले यहाँ निकालिराखेका छौँ। त यो अवस्थामा जुन टाइट्रेन्ट र टाइट्रेन्ट छ यो दुईटा वर्ड, यो टाइट्रेन्ट भन्नाले के हो हाम्रो नोन सोलुसन, टाइट्रेन्ट भन्नाले के हुन्छ अननोन सोलुसन। त्यसपछि हामीले नेक्स्ट टर्म छ इन्डिकेटर। इन्डिकेटर भन्नाले त्यस्तो किसिमको केमिकल सब्सटेन्स जसले रिएक्सन कम्प्लिट भयो भन्ने कुराको इन्डिकेसन गर्छ। Shows completion of reaction by changing its color. यसले आफ्नो कलर चेन्ज गरेर हामीलाई इन्डिकेट गर्छ कि यो रिएक्सन कम्प्लिट भयो। यहाँ जुन हामीले इन्डिकेटर प्रयोग गरेका छौँ यसमा, यो इन्डिकेटर यसमा हाम्रो के छ? फेनाफ्थेलिन इन्डिकेटर। यो फेनाफ्थेलिन इन्डिकेटर जुन छ त्यो हाम्रो इन्टरनल इन्डिकेटर हो। यो इन्टरनल इन्डिकेटर यहाँ जब यो इन्ड पोइन्ट आउँछ त्यो इन्ड पोइन्टमा यो यसले आफ्नो कलर के हुन्छ चेन्ज गर्छ, कलरलेसबाट के हुन्छ पिङ्क कलर दिन्छ, जसमा हामीले थाहा पाउँछौँ कि यो रिएक्सन कम्प्लिट भइसक्यो। अनि रिएक्सन कम्प्लिट भइसकेपछि इमिडिएटली हामीले यो स्टप ककलाई के गर्छौँ टाइट गरिदिन्छौँ। त यसरी यो इन्डिकेटर हाम्रो यहाँ भयो इन्डिकेटर।
यस पछाडि हामी हेर्छौँ अर्को टर्म छ इक्विभ्यालेन्स पोइन्ट। इक्विभ्यालेन्स पोइन्ट भन्नाले त्यस्तो किसिमको पोइन्ट हो जुन पोइन्टमा यहाँ यो जुन हामी लिएका छौँ टाइट्रेन्ट सोडियम हाइड्रोक्साइड, यसको number of gram equivalent weight र अर्को जुन टाइट्रेन्ट छ यहाँ अक्जेलिक एसिड, यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट दुईटै के हुन्छ, इक्वल हुन्छ। त्यस कारणले गर्दा यसलाई हामीले यहाँ यसको अर्को नाम छ थ्योरेटिकल इन्ड पोइन्ट भन्छ। यो थ्योरेटिकल इन्ड पोइन्टमा के हुन्छ, थ्योरेटिकल्ली यहाँ number of gram equivalent weight of titrant is just equal to the number of gram equivalent weight of titrant. भन्नाले यहाँ सोडियम हाइड्रोक्साइडको number of gram equivalent weight जुन चाहिँ हाम्रो के हो यहाँ टाइट्रेन्ट हो र अर्को के आक्जेलिक एसिडको number of gram equivalent weight जुन यहाँ के छ टाइट्रेन्ट हो, यो दुईटै के हुन्छ इक्वल हुन्छ। तर यो हामीलाई प्र्याक्टिकल्ली थाहा पाउनु धेरै डिफिकल्ट हुन्छ, त्यस कारणले गर्दा यहाँ लेखिन्छ डिफिकल्ट टु डिटरमाइन practically. यो प्र्याक्टिकल्ली थाहा पाउन कठिन हुन्छ। कठिन किन हुन्छ? किनकि यसमा विभिन्न किसिमका टाइट्रेसन एरर हुन्छन्। त्यो टाइट्रेसन एररको कारणले गर्दा हामीले यो इक्विभ्यालेन्स पोइन्ट हामीले थाहा पाउन गाह्रो हुन्छ। र यो इक्विभ्यालेन्स पोइन्ट टाइट्रेसन गर्ने बेलामा यो जुन बेस छ यो एसिडमा जब हामी एड गरिराखेका हुन्छौँ, यो जुन एसिड बेस न्युट्रलाइजेसन छ, यो एसिड बेस न्युट्रलाइजेसनमा इक्विभ्यालेन्स पोइन्ट इन्ड पोइन्ट भन्दा पहिला आउँछ। इक्विभ्यालेन्स पोइन्ट आइसकेपछि तुरुन्तै इन्ड पोइन्ट आउँछ, जुन इन्ड पोइन्टमा यो जुन एसिड र बेस छ एक आपसमा यिनी एक्ज्याक्टली के हुन्छन्, न्युट्रल हुन जान्छन्। अनि त्यसमा जुन इन्डिकेटर हुन्छ त्यो इन्डिकेटर तुरन्त आफ्नो कलर चेन्ज गर्छ र त्यसबाट हामी थाहा पाउँछौँ कि यो रिएक्सन कम्प्लिट भइसक्यो। त यसरी यो इक्विभ्यालेन्स पोइन्ट भन्नाले त्यस्तो किसिमको पोइन्ट हो जुन पोइन्टमा यी जुन हाम्रो टाइट्रेन्ट छ र अर्को टाइट्रेन्ट छ दुईटैको number of gram equivalent weight exactly equal हुन्छ। र यो अवस्थामा हामीले वास्तवमा टाइट्रेसन एररको कारणले गर्दा यसलाई पत्ता लगाउन सक्दैनौँ र यसमा विभिन्न किसिमका यी जुन टाइट्रेसन एरर हुन्छन् त्यसमा यही एररको कारणले गर्दा यो पत्ता लगाउन गाह्रो हुन्छ। र यस पछाडिको जुन पोइन्ट आउँछ जसमा यी एसिड र बेस दुईटै बराबर हुन्छन् त्यसलाई हामी भन्छौँ के इन्ड पोइन्ट। यहाँ अर्को छ हाम्रो इन्ड पोइन्ट। जब हामी टाइट्रेसन गरिराखेका हुन्छौँ त्यो टाइट्रेसन गर्दाखेरि जुन इक्विभ्यालेन्स पोइन्ट आउँछ त्यो इक्विभ्यालेन्स पोइन्टको लगत्तै हाम्रो आउँछ इन्ड पोइन्ट। यो हामीले प्र्याक्टिकल्ली यसलाई हामीले थाहा पाएका हुन्छौँ। हामीले टाइट्रेसन गर्दै जाँदा कति चाहिँ भोल्युम हाम्रो यहाँ अक्जेलिक एसिड र कति भोल्युम हाम्रो सोडियम हाइड्रोक्साइड एक आपसमा यिनीहरूलाई न्युट्रल गरे, एक अर्कालाई कम्प्लिटली कन्ज्युम गरे, त्यो जुन पोइन्ट हुन्छ त्यो पोइन्टलाई हामीले भन्छौँ कि यहाँ इन्ड पोइन्ट। यो प्र्याक्टिकल्ली हामीले यो पोइन्टलाई ल्याउँछौँ, त्यस कारणले गर्दा यसको अर्को नाम के हो, प्र्याक्टिकल इन्ड पोइन्ट। यसमा नम्बर अफ ग्राम इक्विभ्यालेन्टको जुन कुरो हामीले पहिला गरेका थियौँ कि यो टाइट्रेन्ट र टाइट्रेन्टको बराबर हुन्छ, यसमा बराबर हुँदैन। यसमा हामीले यसरी यो सोडियम हाइड्रोक्साइड यदि अक्जेलिक एसिडमा एड गरिराखेका छौँ त यो जुन हाम्रो एनालाइट छ यो एनालाइटको एमाउन्ट केही के हुन्छ एक्सेसमा जान्छ। एनालाइटको एमाउन्ट अथवा भनौँ हामीले टाइट्रेन्टको जुन एमाउन्ट छ त्यो टाइट्रेन्टको एमाउन्ट केही बढी हुन्छ। तर इक्विभ्यालेन्स पोइन्टमा जुन हामीले हेऱ्यौँ इक्विभ्यालेन्स पोइन्टमा के पाइराखेका छौँ, number of gram equivalent weight of base is just equal to the number of gram equivalent weight of acid. यसरी यो टाइट्रेन्ट र टाइट्रेन्टको number of gram equivalent weight equivalence पोइन्टमा के हुन्छ? बराबर हुन्छ, तर इन्ड पोइन्टमा चाहिँ बराबर हुँदैन। त्यसपछि अर्को छ यहाँ हाम्रो लास्ट पोइन्ट। अब हाम्रो यो last point titration error. Titration error भन्नाले difference between equivalence point and end point. जुन इक्विभ्यालेन्स पोइन्ट र इन्ड पोइन्ट छ, यो दुईटा पोइन्टको बीचको जुन डिफरेन्स हुन्छ, यो डिफरेन्सलाई हामीले टाइट्रेसन एरर भन्छौँ। हाम्रो जुन एम हुन्छ टाइट्रेसनको, त्यो टाइट्रेसनको एम वास्तवमा के हो? To find out the equivalence point. Equivalence पोइन्टलाई पत्ता लगाउने हाम्रो चाहिँ एम रहेको हुन्छ, तर विभिन्न किसिमका टाइट्रेसन एररको कारणले गर्दा हामीले प्र्याक्टिकल्ली यसलाई पत्ता लगाउन सक्दैनौँ। यो वास्तवमा धेरै कठिन छ र यसरी जुन इक्विभ्यालेन्स पोइन्ट पछाडिको जुन पोइन्ट आउँछ, जहाँ इन्डिकेटरले आफ्नो कलर चेन्ज गरेको हुन्छ, त्यो वास्तवमा इक्विभ्यालेन्स पोइन्ट होइन, त्यो के हो? इन्ड पोइन्ट हो। त्यसलाई हामीले प्र्याक्टिकल्ली गरिराखेका हुन्छौँ, त्यस कारणले गर्दा त्यसको नाम के हो? End point, practical end point. त यो प्र्याक्टिकल इन्ड पोइन्ट जुन छ र अर्को इक्विभ्यालेन्स पोइन्ट छ, त्यो इक्विभ्यालेन्स पोइन्टको बिचमा केही डिफरेन्स आउँछ, त्यो डिफरेन्सलाई हामीले भन्छौँ के? Titration error. यो टाइट्रेसन एरर धेरै किसिमका छन्। त्यो टाइट्रेसन एरर जस्तो कि यो टाइट्रेसन एररमा टाइप्स अफ टाइट्रेसन एरर, धेरै किसिमका टाइट्रेसन एरर छन्, जस्तो कि यहाँ इन्डिकेटर एरर, पहिलो नम्बरमा यहाँ इन्डिकेटर एरर। इन्डिकेटर हामीले जुन यसमा प्रयोग गर्छौँ त्यो यो प्रपर इन्डिकेटर हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यदि प्रपर हामीले प्रयोग गर्न सकेनौँ भने यसको जुन यो डिफरेन्स के अरे यो इक्विभ्यालेन्स पोइन्ट र एन्ड पोइन्ट छ, यसमा डिफरेन्स धेरै हुन्छ, टाइट्रेसन एरर धेरै आउँछ। त्यस्तै गरेर यसमा प्याराल्याक्स एरर, यो भन्नाले त्यस्तो किसिमको एरर जसमा हामीले जुन ब्युरेटको रिडिङ छ, त्यो ब्युरेटको रिडिङलाई हामीले नोट गर्ने बेलामा हाम्रो जुन I level छ, यो I level यसको चाहिँ प्यारललमा हुनुपर्छ, अनि मात्रै हामीले यसको सही रिडिङ लिन सक्छौँ। यो प्याराल्याक्स एरर। त्यस्तै गरेर अरू छ यहाँ इन्स्ट्रुमेन्टल एरर। यदि हामीले जुन इन्स्ट्रुमेन्ट लिएका छौँ त्यो क्यालिब्रेसन त्यसको राम्रो छैन भने हामीले त्यसमा पनि के हुन्छ, जुन हाम्रो एक्ज्याक्ट भोल्युम हुनुपर्ने हो त्यो आउँदैन र यसरी चाहिँ त्यहाँबाट पनि एरर हुन्छ। त्यस्तै गरेर अरू कन्सन्ट्रेसन एरर, अनि त्यस्तै गरेर यसका कन्टामिनेसन एरर, विभिन्न किसिमका एरर छन्। यो एररको कारणले गर्दा हाम्रो जुन टाइट्रेसन छ त्यो टाइट्रेसनमा एरर आउँछ र यसैलाई हामीले पढ्छौँ यहाँ टाइट्रेसन एरर, र यो एररलाई हामीले सकेसम्म मिनिमाइज गर्नुपर्ने हुन्छ। So this is all about the important terms of volumetric analysis like titration, titrant, titrand, indicator, equivalence point, end point. आजको लागि यति नै, बाँकी हामी नेक्स्ट क्लासमा पढ्नेछौँ। Okay, thank you so much.